र आज चाहिँ हामी तपाईहरुलाई नेपाल राष्ट्रको सूर्योदय नगरपालिका अन्तर्गत पर्ने एउटा पर्यटकीय स्थान जसलाई चाहिँ श्री अन्तु भनेर चिनिन्छ, श्री अन्तु डाँडाबाट चाहिँ उदाउँदै गरेको घाम हेर्नको निम्ति नेपालबाट मात्र नभएर भारतका धेरैवटा स्थानहरूबाट पर्यटकहरू वर्षेनी विशेष गरी नोभेम्बर डिसेम्बरको महिनामा जाने गर्छन्। र आज हामी तपाईहरुलाई सोही पर्यटकीय स्थानको भ्रमण गर्ने तत्परताका साथ लागि परेका छौँ। हामी उक्त स्थानमा पुग्ने निश्चित गरिकन नै हामी निस्केका छौँ। र अहिले भने चाहिँ हामी ठिक्क भारत अनि नेपाललाई छुट्याउने एउटा मेची खोला जो छ, त्यो मेची खोलाको मासतिर बनेको एउटा पुल छ, साँगु छ, त्यो साँगुको मध्यभागमा उपस्थित छौँ। र यो साँगुको मध्यभागबाट मेरो पछिल्लोतिर देखिरहनु भएको ठाउँ चाहिँ नेपाल हो र मेरो अघिल्लोतिर भएको ठाउँ चाहिँ भारत हो। र नेपाल भारतको सम्बन्ध अनि मित्रता अनि यहाँ बसोबास गर्ने व्यक्तिहरूको, मानिसहरूको एक आपसी तालमेलको बारेमा त हामीले धेरै थोर कुराहरू भनिरहन उति जरुरी छैन। र विशेष गरी यहाँ के नोट गर्न जरुरी छ भनेदेखिलाई यो जुन मेची खोला छ, यो मेची खोलामा चाहिँ यो जति पनि गुदाम गाउँ छ, यो भारतपट्टि पर्ने गुदाम गाउँका सजग व्यक्तिहरूले, सचेत व्यक्तिहरूले अनि सूर्योदय नगरपालिका अन्तर्गत देखिरहेका कतिपय ठाउँका बासिन्दाहरूको सत्प्रयासमा चाहिँ यो क्षेत्रमा चाहिँ असला माछालाई संरक्षण गर्ने काम भइरहेको छ। यहाँ चाहिँ असला माछा मार्न एकदमै मनाही छ। यसको निम्ति कमिटी गठन गरिएको छ, असला संरक्षण कमिटी भनेर पनि उक्त कमिटीलाई चिनिन्छ। अनि यहाँका युवा होस् वृद्ध होस् सबैले नै यो असला माछाको संरक्षण गर्नुपर्छ भन्ने हेतुले नै यो पदक्षेप चालिरहेको छ। र सँगसँगै यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि र यहाँ चाहिँ ती असला माछाहरूलाई चाहिँ फिडिङ गर्ने काम गरिन्छ।
माछा निस्किँदैन दाइ माछा त। नजिकै ल्याएर दिन्छु न। पिलिक पिलिक पल्टिँदैछ हौ दाइ।
छिरिसकेका छौँ नेपाल राष्ट्र र बिसाउने चौतारी। शरीर मात्र बिसाइँदैन, सम्झना यादहरू पनि बिसाइन्छ। त्यस्तै एउटा चौतारी अनि सडक सहयात्री। करिब 10 बजेको समय छ यति बेला अनि हामी चाहिँ हिँडिरहेछौँ। र हिउँदे घाम छ अनि हिँडाइ छ। र यी पारी चाहिँ देख्दै गरेर चाहिँ भारत चिया बगानहरू। अनि हामी चाहिँ निकै पो हिँडिसक्यौँ होला सायद है।
लगभग सिमानाबाट आधी घन्टा जस्तो भयो हिँडेको उकालो, अनि अहिले चाहिँ अलिकति समतल बाटो आएको छ। उत्तरेको ग्राउन्ड नपुगिन्जेलसम्म चाहिँ ल लगभग एक घन्टाको हिँडाइ पश्चात चाहिँ हामी एउटा रेस्टुरेन्टमा बसेका छौँ अनि चियाको चुस्कीसँगै केही आराम फर्माइरहेका छौँ। र लगभग अब चाहिँ हामी यो उत्तरे आइपुग्यौँ र यहाँबाट चाहिँ अब हामी यो मासतिर जानुपर्ने हुन्छ। र लगभग अब यहाँबाट आधी घन्टा 45 मिनटभित्र चाहिँ हामी श्री अन्तु डाँडा नै पुग्छौँ होला सायद। के छ भाइ, ठिकै छ?
एकदम ठिक छ,
चिया ठिकै छ?
ठिकै छ।
ल कति राम्रो रमाइलो हुँदैछ होइन कि अल्छी हुँदैछ?
रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। ल कति वर्ष पछि आइस अरे त?
लगभग 4-5 वर्ष बादमा।
4-5 वर्ष भयो है। ल ठिक छ, त्यसो भए आज तैँले एकदम 4-5 वर्षपछि चाहिँ श्री अन्तु डाँडाको दर्शन गर्ने भइस्। हाम्रो असिमजीको त अनुभव सुनिहाल्नुभयो, उहाँ चाहिँ 5-6 वर्ष पश्चात चाहिँ अब यो नेपालको भूभागमा प्रवेश गर्नुहुँदैछ। उहाँको पनि समय व्यस्तता त्यस्तै हो। र म चाहिँ केही महिना अगाडि आएको हो र यही रेस्टुरेन्टमा बसेर चिया पनि खाएर गएको हो। तर श्री अन्तु चाहिँ पुग्ने त्यति बेला जमर्को मिलेन, बर्खाको समय थियो। र यसपालि चाहिँ हामी एकदमै श्री अन्तु डाँडा पुग्नेछौँ र त्यहाँ केही नोस्टाल्जिक समय बाँच्नेछौँ। किनभने एक समय थियो जब चाहिँ साथीहरूको लैलैमा साथीहरू भेला भइकन मङ्सिरको महिना त हामी बिहान सबेरै उठिकन चाहिँ हिँड्ने गर्थ्यौँ अनि उदाउँदो घाम हेर्थ्यौँ। तर अहिले अब त्यो समय छैन, परिस्थिति पनि छैन। धेरै साथीहरू आफ्नै जिन्दगीमा व्यस्त छन्, म लगायत म पनि आफ्नै जिन्दगीमा व्यस्त भएको कारणले त्यो फ्रिक्वेन्ट अनि भेटघाट पनि हुँदैन अनि यस्ता प्लानहरू पनि हुँदैन। तर आज भाग्यवश एकजना साथी भेटेको छु र उनलाई लगेर चाहिँ अब श्री अन्तुतिर जाँदैछौँ र त्यहाँ केही नोस्टाल्जिक समय अवश्य पनि बाँच्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। र अन्तु डाँडाको फेदैमा यति बेला चाहिँ हामी आइपुगेका छौँ र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होटल होमस्टेले भरिएको ठाउँ हो यो। र सिजनमा त अवश्य पनि यहाँ बुकिङ पाउनको निम्ति त निकै हम्मे हम्मे पर्छ होला भन्ने भान हामी गर्न सक्छौँ, अड्कल काट्न सक्छौँ।
अन्त फेरि यसरी खोर्सिने खालको होइन अरे, यसरी चिरा चिरा तान्नु।
अरू यो रोटीहरू रहेछ नि त है, रोटी, अन्डा, चप।
हजुर। हजुर, आलु चप, चिया।
अहिले चाहिँ हामी ट्याक्क श्री अन्तुको छिर्ने प्रवेशद्वारमै छौँ र यहाँ चाहिँ क्यान्टिन रहेछ। र यहाँ चाहिँ हाम्रा एकजना लेडी हुनुहुन्छ जसले चाहिँ यो क्यान्टिन चलाउनु हुँदो रहेछ। र तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुजाता लिम्बू।
सुजाता लिम्बू।
हजुर।
तपाईँको निवास चाहिँ?
मेरो यहीँ हो, समालबुङ।
समालबुङ।
हजुर।
अच्छा, बिहान सबेरै आउनुहुन्छ?
हजुर, बिहान 4 बजी।
4 बजी चाहिँ आउनुहुन्छ है?
हजुर।
अच्छा, अहिले कस्तो छ पर्यटकहरूको आवागमन कस्तो छ?
अहिले छ, आउँदैछ। शनिबार आइतबार चाहिँ अलिक हुन्छ, अरू बार चाहिँ अलिक थोरै थोरै हुन्छ।
भनेपछि पर्यटकहरूको घुइँचो लागेको बेला त बिक्रीबट्टा पनि राम्रै हुन्छ होला नि है?
हजुर। हजुर, ठिक ठिकै राम्रै हुन्छ भनौँ न।
ए सबैभन्दा बेसी चिया कफी नै होला है चल्ने?
हजुर, चिया भक्का।
यो चाहिँ इलामकै चिया होला नि त है?
हजुर।
अच्छा, सुजाताजी, कहिलेदेखि चाहिँ तपाईँले यो अभियान चाहिँ छेड्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो दोकानपाट चाहिँ?
यो हाम्रो त्यही 3-4 वर्ष भयो, धेरै भएको छैन, 3-4 वर्ष भयो।
ए ए
तर अब अरू दोकानेहरू चाहिँ पहिल्यैदेखि थुप्रो वर्ष अगाडिदेखि हुनुहुन्छ, हामी चाहिँ भर्खरदेखि हो।
ए यहाँ माथि पनि भनेपछि स्टलहरू छ होला नि त है?
यो सबै स्टलहरू हो, सबै बिहानभरि मात्रै आउनुहुने, अनि दिउँसो चाहिँ घरै जानुहुन्छ, बिहानभरि मात्रै हो यो स्टलहरू चाहिँ।
ए अच्छा अच्छा। हामी स्टल पनि देखाइदिउँ। र यो स्टलहरू चाहिँ बिहान आउनु हुँदो रहेछ उहाँहरू। र विशेष गरी आय स्रोत त राम्रै चल्छ, गुजारा राम्रै हुन्छ है सिजनमा।
हजुर, यसो घर चल्छ।
यो तपाईँले अन्त यो सिजन रहँदा त यहाँ दोकान ठिकै छ होइन, अफ सिजनको बेला चाहिँ आउनुहुन्छ दोकान?
हजुर, अफ सिजनको बेलामा आउँदिनौँ, बर्खा लागेपछि पानी आएपछि आउँदिनौँ।
हजुर।
अनि अब हाम्रो त त्यही हो, गाउँमा यसो चिया सिया टिपाइ भइहाल्छ, अनि हामी आउँदिनौँ। यो सिजन लागेपछि दसैँदेखि सिजन लागेपछि मात्रै।
विशेष गरी कस्ता पर्यटकहरू आउँछन्, कहाँ कहाँका आउँछन्? विशेष आन्तरिक पर्यटन नै हो यहाँ नेपालभरिकै?
हजुर, नेपालभरिको पनि अनि यता इन्डिया साइड धेरै आउनुहुन्छ, इन्डियादेखि बेङ्गलीहरू थुप्रो आउनुहुन्छ।
ए अच्छा, हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।
के खिच्नु त यस्तो होस् न मान्छेहरू।